हामी यस्तो लहरो होइनौँ जसले अर्कालाई नसमातिकन उठ्नै सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौँ, दह्रो मजबुत विशाल वृक्ष हौँ। आफै अरूको बलमा उम्रिएका पनि होइनौँ, हामी आफै उम्रिँदै हुर्किँदै मजबुत हुँदै अनेक आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएका छौँ र अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन एमाले। एमाले आफू एउटा स्वतन्त्र आफ्नो स्वतन्त्र हैसियत भएको यो पार्टी हो। त्यसकारण यो कति बेर कहाँनेरि छ त्यो परिस्थितिले गर्ला, तर हामी आफै यहाँसम्म आएका हौँ र आफै आफ्नै बुतामा उभिएका हौँ, बढेका हौँ, फेरि पनि आफ्नै बुतामा नविकृत हुँदै अगाडि बढ्छौँ, अझै मजबुतीका साथ अगाडि बढ्छौँ। चुनौतीहरूको सामना गर्न र ती चुनौतीहरूको सामना गर्दै तिनलाई पराजित गर्दै हामी अगाडि बढ्छौँ। नेकपा एमाले परिस्थितिसँग आत्तिने अथवा मात्तिने गर्दैन। अनुकूलता आयो भने हौसिने र अलिकति प्रतिकूलता आयो भने निराश हुने पार्टी होइन। हरेक परिस्थितिहरू हामीले झेलेका छौँ, सामना गरेका छौँ र अगाडि बढेका छौँ, बढ्छौँ। त्यसै कुराको एउटा नमुनाको रूपमा, त्यसै कुराको एउटा सङ्केत र सन्देशको रूपमा आजको यो सार्वजनिकीकरण कार्यक्रमको आयोजना भएको हो। हामीले अहिलेको समयलाई चिनेका छौँ, तर हाम्रो सामर्थ्य र हामीले हाम्रो पङ्क्तिलाई पर्याप्त प्रशिक्षित गर्न सकेनौँ, जसले गर्दा पर्याप्त प्रशिक्षित गर्न नसकेको हुनाले हामी अहिलेको यो आइटीको जमानामा, आइटीको प्रतिस्पर्धामा हामी विरुद्धको हमलामा पछि परेकै हो। त्यसलाई मेकअप गर्ने बाटोमा हामी अगाडि बढ्नुपर्नेछ, हामी बढ्छौँ। यसै कामले हाम्रा कमजोरीहरू मेकअप भए अथवा हुन्छन् भन्ने होइन। यो एउटा पाटो हो, यो हाम्रो बारे हामी को हौँ, के गर्दैछौँ भन्ने कुराको संक्षिप्त जानकारी नै यसमा सम्भव छ र त्यसलाई अद्यावधिक ढङ्गले निरन्तर प्रवाह गर्न यसबाट सम्भव छ। तर यो नै लडाइँको माध्यम हुँदैन, हुन सक्दैन, पुग्दैन यसले। त्यसकारण यसमा हामी अगाडि अरू कुराहरूका साथ बढ्नेछौँ। हाम्रो पङ्क्ति यसमा स्पष्ट हुनुपर्दछ र अप्ठ्याराहरू आउँछन्, अझै अप्ठ्यारोमा हामीलाई धकेल्ने प्रयासहरू भइरहेका छन्। सबै अप्ठ्याराहरूसँग जुझ्ने सामर्थ्य र त्यसबाट फेरि खडा हुने रिजिलियन्स।